श्रावण 13 गते बाघ दिवस। हामी सगरमाथा मानसरोवरका कुराहरू गर्दै गरौँला, चढ्ने झर्ने कुराहरू होला। सबैभन्दा पहिला श्रावण 13 गते बाघ दिवस, विश्व बाघ दिवस मनाउने गरी योजना बनाऊ। सकेसम्म बाँके राष्ट्रिय निकुञ्जमा जाउँ, घुमाउँ। यो पर्यटन वर्ष जसरी मनाइन्छ, बाँके राष्ट्रिय निकुञ्जको एउटा यस्तै वर्षहरू मनाउन पाऊँ भन्ने लाग्छ। म आजको कार्यक्रममा शुभकामना र सुझावसहितको मन्तव्य राखिदिनु हुन कोहलपुर नगरपालिकाका कार्यवाहक प्रमुखज्यू सङ्गीता सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कपिल सर। बाँके राष्ट्रिय निकुञ्जले आयोजना गरेको आजको यस अन्तर्क्रिया तथा छलफल कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गर्नुभएका बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वार्डेन साहब, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सङ्घीय माननीय सुरेश चौधरीज्यू, प्रदेश सचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, अतिथिको दीर्घामा आसन ग्रहण गर्नुभएका अन्य सम्पूर्ण अतिथिज्यूहरू, सरकारवाला निकायज्यूहरू, युवा व्यवसायी पत्रकारज्यूहरू सम्पूर्णमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। बाँके राष्ट्रिय निकुञ्ज प्रकृति र वन्यजन्तुले धनी र निकै धेरै सम्भावना बोकेको राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। तर दुःखको कुरा, यति धेरै सम्भावना हुँदाहुँदै पनि हामी बाँकेवासीहरूले यसलाई आवश्यक प्रवर्धन गर्न सकिरहेका छैनौँ। पर्यटन भनेको एउटा घुम्ने कुरा मात्रै होइन, पर्यटनका विकासका माध्यमबाट स्थानीय युवाहरूले रोजगारी सिर्जना र स्थानीय व्यापार व्यवसायमा पर्यटनले निकै ठुलो महत्त्व बोकेको हुन्छ। त्यसकारणले हाम्रो बाँके जिल्लामा रहेको यस बाँके राष्ट्रिय निकुञ्जको प्रवर्धनका निम्ति सरकारको मात्रै नभएर सरकार, गैर सरकारी सङ्घ संस्था र समुदायको पनि यसका प्रवर्धनका निम्ति टेवा पुर्याउन निकै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ र आगामी दिनमा हामी स्थानीय सरकार, सङ्घीय सरकार र समुदायसँग समन्वय गरेर यसको वृद्धि विकासका लागि राष्ट्रिय निकुञ्जलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि हामी सबैले सहकार्य र समन्वय गरेर अगाडि बढ्नेछौँ। म यो प्रतिबद्धता र विश्वास दिलाउन चाहन्छु।